सरकार गठनमा ढिलाइ भएपछि सलबलाउन थाले पुराना दलका नेता कार्यकर्ता। कांग्रेसका कार्यकर्ताहरूले राखे सानेपा स्थित पार्टीको कार्यालयमा झण्डा र बीपी कोइरालाको तस्बिर। दर्शकवृन्द, पछिल्लो समय जेनजीको आन्दोलनपछि देश यति बेला नेतृत्वविहीन बनेको छ, जसका कारण आम जनता यति बेला सशङ्कित बनिरहेका छन् कि देश कुन मोडमा जाने हो, धेरैको चिन्ता र चासोको विषय बनेको छ। तर यसैबीच पुराना दलका नेता कार्यकर्ताहरूको चहलपहल बढ्न थालेको छ। सरकार गठनमा भएको ढिलाइ र पछिल्लो राजनीतिक अस्थिरताबीच नेपाली कांग्रेसका कार्यकर्ताहरू सक्रिय बन्दै गएका छन्। राजधानी सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा आज बिहान युवाहरूले झण्डा र बीपी कोइरालाको तस्बिर राखेर स्पष्ट सन्देश दिँदै आफूहरू फेरि उठ्नेछौँ भन्ने सन्देश प्रस्तुत गरेका छन्। जेनजी युवाहरूको आन्दोलनकै क्रममा केही दिन अघि आगजनी हुँदा पूर्ण रूपमा क्षतिग्रस्त बनेको नेपाली कांग्रेसको केन्द्रीय कार्यालय अहिले फेरि जीवन्त बन्दै गएको छ। बिहानैदेखि पार्टीका युवा कार्यकर्ताहरू कार्यालय पुगेका थिए। उनीहरूले पार्टीको झण्डा फहराएर बीपी कोइरालाको तस्बिर अङ्कित ब्यानर टाँसेर पुनः सुरुवातको सङ्केत दिएका छन्। युवाहरूको यो उद्घोषले क्षतिग्रस्त कार्यालयभित्र नयाँ ऊर्जा भर्न खोजेको झल्को दिएको छ। तर सरकार गठनमा भएको ढिलाइप्रति असन्तोष जनाउँदै कांग्रेस कार्यकर्ताहरूले आफ्नो सक्रियता देखाउन थालेका छन्। उनीहरूका भनाइ अनुसार पुराना दलहरूलाई बाइपास गर्दै संविधान मास्ने कुनै पनि प्रयास अस्वीकार्य हुने समेत बताएका छन्। यसअघि आन्दोलनरत समूह जेनजीको प्रदर्शन तीव्र बन्दै गएको थियो। सोही क्रममा केही प्रदर्शनकारीले पार्टी कार्यालयमा आगजनी गरेपछि भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। तर त्यस्तै क्षतिग्रस्त कार्यालयमै आज फेरि झण्डा र तस्बिर राखेर कांग्रेस कार्यकर्ताले पार्टी अझै जीवित छ भन्ने सन्देश दिन खोजेको देखिन्छ। विश्लेषकहरूका अनुसार सरकार गठनमा भएको ढिलाइका कारण कांग्रेस कार्यकर्ताहरूमाझ असन्तोष बढ्दै गएको छ, जसका कारण आन्दोलनरत समूहसँगको द्वन्द्वबीच पुराना दलका नेता तथा कार्यकर्ताले संविधानलाई बचाउनु पर्ने अडान स्पष्ट रूपमा दिएका छन्। भने जेनजी युवाहरूको आन्दोलनपछि फेरि पुराना दलका नेता कार्यकर्ताहरू सडकमा सलबलाउन थालेका छन्। जेनजी युवाहरूको आन्दोलनपछि लामो समयदेखि शिथिल बनेका पुराना दलका नेता तथा कार्यकर्ताहरू सडकमा सक्रिय हुन थालेका छन्। राजधानीका विभिन्न ठाउँमा उनीहरूको गतिविधि देखिन थालेको छ। युवाहरूले चर्काएको आन्दोलनपछि पुराना दलमाथि असफलताको आरोप लगाउँदै संसद विघटन र नयाँ जनादेशको माग अघि सारिएको छ। यसलाई सामना गर्न कांग्रेस, एमाले र माओवादी सहितका नेताहरू आफ्नो कार्यकर्ता माझ सक्रिय हुन थालेका छन्। यी दलका नेताहरूले संविधानलाई चुनौती दिने कुनै पनि कदम अस्वीकार्य हुने बताएका छन्। नेपाली कांग्रेसका कार्यकर्ताहरूले त सानेपा स्थित केन्द्रीय कार्यालयमै जुटेर पार्टीको झण्डा फहराएका छन् र बीपी कोइरालाको तस्बिर राख्दै हामी उठ्नेछौँ भन्ने उद्घोष गरेका छन्। विश्लेषकहरूको भनाइमा जेनजीको आन्दोलनले पुराना दललाई सडकमा उतार्ने मात्रै नभई संविधान र लोकतन्त्र जोगाउन थप दबाव सिर्जना गरेको छ। तर यसले नयाँ सहमतिको बाटो खोल्छ वा दलहरूबीच टकराव अझै बढ्छ भन्ने समयले नै देखाउनेछ।